लिङ्गको आकार कसरी बढाउने? साथीहरू नमस्कार। लिङ्गको आकार बढाउने घरेलु उपायको बारेमा जानकारी दिन गइरहेको छु। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यौन सम्पर्क गर्नुभन्दा 5 मिनेट अगाडि लिङ्गको आकार मोटो र ठूलो बनाउने तरिकाहरू भिडियो सहित लिएर आएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्न नभुल्नुहोला भन्दै भिडियोतर्फ लाग्न चाहन्छु। सामान्यत उत्तेजित अवस्थामा लिङ्गको सालाखाला लम्बाइ यस्तै 15 सेन्टिमिटर हुन्छ। धेरैजसो व्यक्तिको लिङ्गको लम्बाइ 13 देखि 16.5 सेन्टिमिटर भित्र परे पनि यस्तै 7% जति व्यक्तिको लिङ्ग 11 सेमीको हाराहारीमा हुने एक अध्ययनले देखाएको छ। यदि साँच्ची नै तपाई लिङ्गको आकार सानो हो र बढाउन चाहनुहुन्छ भने तलका स्टेप अपनाउन सक्नुहुन्छ। तर यी कुराहरू अपनाउँदा राम्रोसँग ख्याल गरी र ध्यानपूर्वक गर्नुहोला, किनकि यसले स्वास्थ्यमा असर पुर्याउन पनि सक्छ। जान्नुहोस् के के हुन् ती तरिकाहरू। नम्बर 1, कसरत तथा हातैले तन्काउने विधि। दैनिक रूपमा पर्याप्त समय लिङ्ग दोहन दुहुने जस्तो गरी तन्काउने गरिएमा लिङ्गको नाप बढ्ने कुराको दाबी गरिएको छ। नम्बर 2, तौल वा यन्त्रको सहायताले तन्काउने विधि। कुनै वजनदार वस्तु लिङ्गमा झुन्ड्याई वा स्क्रू एक्सटेन्डर भएको यन्त्रले लिङ्गको साइज बढाउन सकिन्छ। कतिपयले यस्ता विधिले अनावश्यक रूपमा लिङ्गमा चोट पुग्ने कुरामा सजग हुनुपर्ने कुरामा जोड दिएका छन्। नम्बर 3, पम्प प्रयोग गर्ने विधि। दबाव कम गर्ने पम्प प्रयोग गरी लिङ्गमा रक्त प्रवाह बढाउने विधिले अन्य समयमा भन्दा लिङ्गको उत्तेजना कडा र बढी हुने दाबी गरिन्छ। यसको दीर्घकालीन प्रभावका बारेमा त प्रश्न छँदैछ। ठिकसँग प्रयोग गर्न नजानिए लिङ्गमा चोट पुग्ने सम्भावना पनि हुन्छ। नम्बर 4, शल्यक्रिया। यो विधिमा लिङ्गलाई अड्याउने तन्तु सस्पेन्सरी लिगामेन्ट काट्ने, बोसो फ्याट तन्तु भर्ने वा ग्राफ्ट गर्ने वा अन्य वस्तु राख्ने, प्रत्यारोपण गर्ने जस्ता अनेक उपाय गरिन्छ। यस्तो शल्यक्रिया कुशल चिकित्सकबाट गरिनु आवश्यक छ। यसका बावजुद कतिपय स्थितिमा शल्यक्रिया गराउने व्यक्तिको आशा अनुरूप नतिजा नआएको कुरा पनि छ, जसले असन्तोषलाई थप्छ नै।